आएर के वनबाट आउँछ?
मामा
बाटोबाट आएको छ त? के ल्याएको छ झोलाभरि? केही छैन? यो राख्दै खै सुमा, केही छैन भन्छ झोलाभरि। पैसा ल्यायो होला, पैसा ल्याएको छ त पछाडि छ होला।
छैन
कति छ? घरबाट आएको छु भन्छ, 200 रुपियाँ ल्याएको छ, बढी होला छैन अरू? खै झोला ल्याएको खै तेरो? यता ल्या, ल राख्दै 200। हेट, यता राख्दै। केही ल्याएको छैन, अलिकति देखेपछि मलाई तैँले जाने। के हो यो? के हो यो? यत्रो ल्याएछ
छैन
यो कहाँको छ यार? चिन्दैन त्यो के हो? यत्रो पैसा रहेछ तेरो मामा सामान नखर्च।
मामाको पैसा हो।
पैसा त यत्रो ल्याएर रहेछ, थुप्रो ल्याएर रहेछ।
दाइ, मामाको पैसा दिनु न।
म यताबाट आउनु पऱ्यो नि। ओहो भान्जा, कहाँबाट आयो तिमी एक्कासी?
मामा ढोगहरू।
भाग्यमानी हुनुहुन्छ है, फोन सोन त केही पनि गरेन त, कहाँबाट आयो तिमी एक्कासी?
मामा हेर्नु न, डाका लागेर मेरो पैसा चोर।
के तिमी कहाँबाट डाका लाग्यो तिमीलाई?
ल बाटोमा पुरै पैसा नै चोर्नु रहेछ।
ए फेरि के कुरा गर्छौ, आऊ बसेरै कुरा गरौँ। होइन भान्जा, कहाँ पैसा हरायो भन्छौ? खास कुरो के हो तिम्रो? पैसा कहाँ हरायो के?
जङ्गलमा नै लुटिदियो एउटा डाकाले।
अनि मान्छे चाहिँ कस्तो थियो?
मान्छे लम्बा लम्बा कपाल थियो र मुद्रा सुद्रा लगाएको थियो र बन्दुक पनि राखेको थियो र चक्कु पनि राखेको थियो, हाफ ज्याकेट लगाएको थियो अनि कालो टी सर्ट लगाएको थियो र लम्बै लम्बै थियो, ठुलो ठुलो थियो। त्यो हेर्दा पनि साफ बाघ जस्तो देखिने।
ए त्यस्तोलाई ठिक गर्ने मैले जानेको छु। ल हिँड, ल हिँड। दादा, एउटा सानो कुरा गर्नु पर्यो दादा।
कसैको भन,
एउटा मान्छेलाई अलि ठिक गर्नुपर्ने भयो तपाईँ। ल एडभान्सको लागि 10,000।
मान्छे चिन्छौ?
मान्छे त यो भान्जाले चिन्छ।
ए ल त्यसो भए ल।
अस्ति पैसा लुट्ने केटा यही हो।
साँच्चै
अँ त्यही हो, त्यही हो।
पक्केर दादा ठिक गर्नुहुन्छ। दादा
ओ दादा के छ यार? ओ यार सन्चै हो? के कति काम आयो त्यो बाटोघाटोमा?
एउटा मान्छेको सुपारी आएछ।
ए सुपारी हो, दुइटै मिलेर हानौँ न नि सालेलाई। को हो त्यो साले? दिउँ न सालेलाई।
ए भाइहरू,
तिमी त दुइटै मिलाएर रहेछन् भान्जा, भाग।